पत्रकार रवि लामिछानेकी पत्नी निकिता पौडेलले दिएको जाहेरीमा महानगरीय प्रहरी परिसर काठमाडौँले दर्ता नगरी चितवन जान सुझाव दिएको छ। पौडेलले चितवनका प्रहरी उपरीक्षक दानबहादुर मल्ल, जनआश्वास साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ र नेपाल आज अनलाइनका सम्पादक सङ्केत कोइराला विरुद्ध जाहेरी दिएकी थिइन्। प्रहरी उपरीक्षक अशोक सिंहका अनुसार घटना भिडियो आरोपितहरूमाथि चितवन प्रहरीले नै छानबिन गरिरहेकाले निकिताको जाहेरी काठमाडौँबाट हेर्न नमिल्ने भएकाले उतै जान सुझाव दिएको हो। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा सार्वजनिक भएको भिडियो कृत्य गरेको आरोपमा 3 जना विरुद्ध प्रहरीमा जाहेरी लिएर उनी काठमाडौँ परिसर गएकी थिइन्। पुडासैनीले साउन 20 गते भरतपुर स्थित एक होटलमा आत्महत्या गरेका थिए। पुडासैनी आत्महत्या प्रकरणमा लामिछाने सहित 3 जना विरुद्ध चितवन प्रहरीले आत्महत्या दुरुत्साहन मुद्दामा अनुसन्धान गरिरहेको छ। हामी तपाईलाई यस्तै यस्तै भिडियोको साथ थप अपडेट दिनेछौँ, हामी सँगै रहनुहोला। र अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। पत्रकार रवि लामिछानेकी पत्नी निकिता पौडेलले दिएको जाहेरीमा महानगरीय प्रहरी परिसर काठमाडौँले दर्ता नगरी चितवन जान सुझाव दिएको छ। पौडेलले चितवनका प्रहरी उपरीक्षक दानबहादुर मल्ल, जनआश्वास साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ र नेपाल आज अनलाइनका सम्पादक सङ्केत कोइराला विरुद्ध जाहेरी दिएकी थिइन्। प्रहरी उपरीक्षक अशोक सिंहका अनुसार घटना भिडियो आरोपितहरूमाथि चितवन प्रहरीले नै छानबिन गरिरहेकाले निकिताको जाहेरी काठमाडौँबाट हेर्न नमिल्ने भएकाले उतै जान सुझाव दिएको हो। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा सार्वजनिक भएको भिडियो कृत्य गरेको आरोपमा 3 जना विरुद्ध प्रहरीमा जाहेरी लिएर उनी काठमाडौँ परिसर गएकी थिइन्। पुडासैनीले साउन 20 गते भरतपुर स्थित एक होटलमा आत्महत्या गरेका थिए। पुडासैनी आत्महत्या प्रकरणमा लामिछाने सहित 3 जना विरुद्ध चितवन प्रहरीले आत्महत्या दुरुत्साहन मुद्दामा अनुसन्धान गरिरहेको छ। हामी तपाईलाई यस्तै यस्तै भिडियोको साथ थप अपडेट दिनेछौँ, हामी सँगै रहनुहोला। र अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।